Hello everyone, welcome to Everest Online Academy. आज हामी अपोजिट वर्ड्स भोकाबुलरीमा एन्टोनियम्सहरू, कुनै पनि वर्डको उल्टो वर्ड हेर्दैछौँ, सिक्दैछौँ है त। सो हामी सजिलोबाट सुरु गर्छौँ। यो चाहिँ हाम्रो पार्ट 1 भयो र अलिक गाह्रो गाह्रो हुँदै गरी पार्ट 2, पार्ट 3 सम्म गर्छौँ। यो चाहिँ बेसिक भोकाबुलरीहरूको है त। Okay, so before doing any delay, let's get started. Okay, big, big ठुलो, सानो स्मल, चिप सस्तो, महँगो भनेर भन्नु पर्यो। के छ भन्ने त? एक्सपेन्सिभ, एक्सपेन्सिभ। क्लिन सफाको फोहोर भनेर भन्नु पर्यो। डर्टी, डर्टी। अर डाउन तल, माथि, माथिको लागि simply up, up, down. Early, early भनेको छिट्टो भनेर भयो हैन, कुनै समयभन्दा अगाडि नै आउने। जस्तै 10 बजे क्लास सुरु हुन्छ भनेर भनेको छ, तपाईँ 9:30मा आइपुग्नु भयो, छिटो भयो नि त, त्यो अर्ली भयो। तर 10 बजे क्लास सुरु हुन्छ भनेर भनेको छ, तपाईँ 10:30मा आइपुग्नु भयो भने ढिलो भयो, लेट, लेट। फार टाढाको नजिक, नियर, नियर। नेक्स्ट फास्ट, छिटो ढिलो भनेर भन्नु पर्यो, फास्ट, स्लो। फुल भरि, the bottle is full, बोतल भरि छ। अब बोतल खाली छ भन्नको लागि the bottle is empty भनेर भन्ने, the bottle is empty. Good राम्रो, ब्याड नराम्रो। रिच धनी, गरिब, पोर। सेफ सुरक्षित। अब के छ भन्ने त असुरक्षित भन्ने, खतरा भन्ने। अब सेफको अनसेफ भन्दा पनि भयो। अब थोरै डिफ्रेन्ट वर्ड लेख्यौँ, डेन्जरस, डेन्जरस। सफ्ट, सफ्ट अब कोमल हैन, नरम भनेर भयो। सो सफ्टको साह्रो भनेर भन्नु पर्यो, राइट? सो हार्ड। टल अग्लो, टलको सर्ट होचो। टाइट, प्यान्ट कस्तो टाइट भएको और प्यान्ट कस्तो लुज भएको, खुकुलो, WSE loose. Weight भनेको भिजेको, अब भिजेकोबाट सुक्खा भनेर हुनु पर्यो नि, ड्राई सुक्खा भन्ने है। ओके, नेक्स्ट वान हेभी गरुङ्गो। तपाईँहरूले सुन्नुभएको छ नि हेभी भेहिकल, लाइट भेहिकल भनेर, हो हलुकालाई लाइट भयो। हियर भनेको यहाँ, देयर भनेको त्यहाँ, there. High, low, low. Interesting भनेको चाख लाग्दो, अब एकदम बोरिङ हैन, अल्छी लाग्दो, उल्टो, सरी बोरिङ। लाइट छ, अब यसको अब यही हलुङ्गोको लाइट पनि हुन सक्यो, अथवा लाइट डार्क हैन, उज्यालो अँध्यारो भन्न पनि सकियो। सो यहाँ पनि डार्क रहेछ, डार्कको लाइट है। अब लाइटको फेरि हेभी पनि हुन सक्यो है, यो चाहिँ हलुङ्गो र गरुङ्गोको केसमा। लङ लामो, छोटो सर्ट। न्यू नयाँ, पुरानो ओल्ड। ओपन क्लोज। राइट सही, गलत रङ, अथवा दायाँ र बायाँको राइट पनि भयो। So right left. Single double, अब डबल भन्दा पनि भयो, अथवा I am single, I am married, so बिहेको केसमा म्यारिड पनि भयो। सो कुन कन्टेक्स्टमा युज छ त्यसमा फरक हुन्छ है। ओके, स्ट्रङ बलियो, कमजोर भन्नको लागि के भन्ने त? विक भनेर भन्ने। थिक बाक्लो पातलो, थिन।
वार्म न्यानो भयो, कुल अर कोल्ड। वाइड भनेको फराकिलो, फराकिलोको अब साँगुरो, न्यारो, न्यारो भनेर भयो। ओल्ड पुरानो भन्नको लागि ओल्डको न्यू भयो। He is an old man, ऊ बुढो मान्छे हो, ऊ जवान मान्छे हो। He is a young man भयो है। यसरी हामीले गर्न सक्यो है। अब यो चाहिँ भोकाबुलरी हामीलाई जुन पनि वर्ड चाहिन सक्छ यो चाहिँ राम्रोसँग हेर्नुपर्छ है त। र अरू पनि हाम्रो पार्ट 2, पार्ट 3 अरू पनि अपोजिट वर्डहरू छ, त्यो सबै हेर्नु होला है त। Okay guys, thank you so much for watching and I'll see you in the next one. Goodbye.